नमस्कार, यो एभेन्युज खबरको संकेत हो। तपाई अहिले एभेन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री दाहालद्वारा कंग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीसँग भेटवार्ता, शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने विषयमा कुराकानी। 4 दिने भ्रमण पूरा गरी राष्ट्रसंघका महासचिव गुटेरस न्युयोर्क फिर्ता, शान्ति प्रक्रिया र जलवायु अनुकूलनमा सघाउने प्रतिबद्धता। एमालेद्वारा चाडपर्वको अवसर पारेर पार्टी कार्यालयमा चियापान कार्यक्रमको आयोजना, प्रमुख दलका नेतादेखि कूटनीतिज्ञसम्म उपस्थित। काठमाडौँको नक्सालस्थित फ्लाइट अप कन्सल्टेन्सीका सञ्चालक फरार, युरोप पठाइदिने भन्दै 100 जना भन्दा धेरैसँग रकम उठाएर सम्पर्कविहीन। अब खबरको सिलसिला प्रारम्भ गरौं गोठाटारमा गोली चल्यो सम्बन्धी प्रसङ्गबाट। काठमाडौँको गोठाटारमा गोली चलेको छ। ब्राउन सुगर कारोबार गर्दै गरेको सूचनाका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको विशेष टोलीले गोली चलाएको हो। प्रहरीले हानेको गोली लागेर भारतीय नागरिक मोहम्मद करिम घाइते भएका छन्। उनको घुँडाभन्दा तल गोली लागेको छ। त्यस्तै अर्का एक नेपाली हर्क लिम्बू पनि पक्राउ परेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। विशेष सूचनाका आधारमा अनुसन्धानका लागि पुगेको टोलीमाथि नै आक्रमण गर्न लागेपछि प्रहरीले गोली हानेर 200 ग्राम ब्राउन सुगर सहित मोहम्मद र लिम्बूलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट ब्राउन सुगर सहित जोख्न प्रयोग हुने तराजु र हतियार पनि बरामद भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आज कंग्रेस सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दलका नेता केपी ओलीसँग छलफल गरेका छन्। संक्रमणकालीन न्यायको विषयमा सहमति जुटाउन प्रधानमन्त्रीले दुई दलका शीर्ष नेतासँग छलफल गरेका हुन्। नेपाल भ्रमणमा रहेका बेला राष्ट्रसंघका महासचिव गुटेरसले शान्ति प्रक्रियाको बाँकी काम चाँडै टुङ्ग्याउन दलका शीर्ष नेताहरूलाई भेटेर आग्रह गरेका थिए। महासचिवको आग्रह अनुसार दाहालले आज सभापति देउवा र अध्यक्ष ओलीसँग कुराकानी गरेका हुन्। यसअघि पनि प्रधानमन्त्री दाहालले ओलीसँग भेटेर शान्ति प्रक्रियामा सहमति जुटाउने प्रयास गरेका थिए। आज भने कंग्रेस सभापति देउवा सहितको उपस्थितिमा सहमतिको खोजीको प्रयास भएको सचिवालयले जनाएको छ। नेकपा एमाले शान्ति प्रक्रियाको काम प्रधानमन्त्री दाहालकै कारण अघि बढ्न नसकेको आरोप लगाउँदै आएको छ। नेपाल भ्रमण पूरा गरी संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरस आज न्युयोर्क फर्किएका छन्। उनी बिहान 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अमेरिका प्रस्थान गरेका हुन्। नेपालको 4 दिने भ्रमणका लागि महासचिव गुटेरस आइतबार बिहान काठमाडौँ आइपुगेका थिए। नेपाल भ्रमणका क्रममा उनले मंगलबार संसदको दुवै सदनलाई संयुक्त रूपमा सम्बोधन गरेका थिए। हिजो नै उनले लुम्बिनी र अन्नपूर्ण क्षेत्रको भ्रमण पनि गरेका थिए। त्यसअघि उनले राष्ट्रपति, प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेता लगायतसँग उच्च राजनीतिक भेटवार्ता गरेका थिए। नेपाल भ्रमणका क्रममा उनले जलवायु परिवर्तनको असर र शान्ति प्रक्रियाका बाँकी कामबारे चर्चा गरेका थिए। संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दा पनि उनले द्वन्द्व पीडितको अधिकार रक्षा गर्दै शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन आग्रह गरेका छन्। गुटेरसले नेपाललाई अल्प विकसित मुलुकबाट स्तरोन्नति हुने प्रक्रियामा राष्ट्रसंघले सघाउने आश्वासन पनि दिएका छन्। नेपाली सेनाले राष्ट्रसंघीय मिसनमा गर्दै आएको योगदानको पनि उनले उच्च प्रशंसा गरेका छन्। नेकपा एमाले चियापान कार्यक्रमको आयोजना गरेको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा जारी चियापान कार्यक्रममा विभिन्न दलका नेता, सांसद, सुरक्षा निकायका प्रमुखदेखि ठूलो संख्यामा एमाले कार्यकर्ता उपस्थित भएका छन्। यसअघि एमाले कार्तिक 14 गते चियापान गर्ने भनेकोमा सो दिन संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने भएकाले चियापान एक दिन सारिएको हो। चियापानमा प्रधानमन्त्री, मन्त्रीहरू, सांसदहरू, क्रियाशील राजनीतिक दलका प्रमुख नेताहरू, राजदूत, सुरक्षा निकायका प्रमुख तथा अधिकारीहरू लगायतलाई एमाले आमन्त्रण गरेको थियो। दशैं, तिहार, नेपाल सम्बत, छठ, ईद, लोसार आदि पर्वको अवसरमा चियापान कार्यक्रम गरिएको हो। सत्तारूढ दल नेपाली कंग्रेसले कार्तिक 11 गते कोजाग्रत पूर्णिमाको दिन चियापान गरेको थियो। संसदीय सुनवाई समितिले क्यानाडाका लागि प्रस्तावित राजदूत भरतराज पौडेल उपर उजुरी आह्वान गरेको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले क्यानाडाका लागि प्रस्तावित राजदूत पौडेल उपर उजुरी आह्वान गरेको हो। पौडेल राजदूतमा उपयुक्त छैन भन्ने लागेमा 10 दिनभित्र स्पष्ट आधार खोली समितिमा सूचना वा उजुरी दिन सकिने समितिले जनाएको छ।
प्रस्तावित पदका लागि अनुपयुक्त लागेमा सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली समितिमा सूचना वा उजुरी दिन सरकारी सञ्चार माध्यमहरू मार्फत सूचना प्रकाशित गर्न प्रस्ताव गर्दछु।
उजुरीकर्ताले चाहेमा उनीहरूको नाम, थर र वतन गोप्य रहने समितिले बताएको छ। समितिले प्रस्तावित व्यक्तिको नियुक्तिको अनुपयुक्तताको सम्बन्धमा उजुरी माग गर्ने सम्बन्धी सूचना प्रकाशन एवं प्रसारण गर्न समिति सचिवालयलाई निर्देशन समेत दिएको छ। उजुरी आह्वानपछि प्रस्तावित राजदूतको संसदीय समितिमा सुनवाई हुनेछ। समितिले अनुमोदन गरेपछि राजदूत नियुक्त हुनेछन्। परराष्ट्र सचिव पौडेललाई केही समय अघि सरकारले राजदूतमा सिफारिस गरेको थियो। उनलाई मन्त्री सरहको मर्यादा सहित राजदूतमा सिफारिस गरिएको हो। अमेरिकाको औपचारिक भ्रमणमा रहेका परराष्ट्र मन्त्री एनपी साउद र अमेरिकी सहयोग नियोग युएसएआईडीका प्रमुख प्रशासक सामन्था पावरबीच भेटवार्ता भएको छ। भेटमा नेपालको विकासका प्राथमिकताहरूमा युएसएआईडीका चालु कार्यक्रमहरू र त्यसको प्रभावकारिताका विषयमा छलफल भएको छ। सो अवसरमा प्रशासक पावरले अमेरिकी सरकारका तर्फबाट नेपालको प्रजातान्त्रिक प्रक्रियाको प्रगति एवं मजबुत सम्बन्ध निर्माणका क्षेत्रमा प्रतिबद्धता जनाएकी छन्। युएसएआईडीको मुख्यालय वासिङटन डिसीमा भएको भेटमा मन्त्री साउदले नेपालको आर्थिक सामाजिक विकासमा विगत 6 दशकभन्दा लामो समयदेखि युएसएआईडीले पुर्याएको सहयोगका लागि धन्यवाद प्रकट गरेका छन्। सन् 2022 को मे 5 मा 5 वर्षका लागि नेपाल सरकार र युएसएआईडीले गरेका विकास सम्बन्धी सम्झौता अनुसार 65 करोड 90 लाख अमेरिकी डलर बराबरको सम्झौता भएको थियो। सो रकम नेपालले अल्प विकसित देशबाट स्तरोन्नति भएर मध्यम स्तरको विकासशील देशका रूपमा प्रवेश भएपछिको अवस्था लगायतका विषयमा खर्च गरिने उल्लेख छ। भेटमा नेपालको आर्थिक सामाजिक क्षेत्रको विकासमा अमेरिकाले लामो समयदेखि सहयोग पुर्याउँदै आएको चर्चा मन्त्री साउदले गरेका थिए। सर्वोच्च अदालतमा योगराज ढकाल उर्फ रिगललाई कैदी मिनाहा गरी आम माफी दिने निर्णय विरुद्धको रिटमा आज पनि सुनवाई भइरहेको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजलासमा मंगलबार सरकारी पक्षले बहस गरेको थियो। मंगलबार महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेल, नायब महान्यायाधिवक्ता विश्वराज कोइराला र नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मीले सरकारका तर्फबाट बहस गरेका थिए। संविधान दिवसका अवसरमा यही असोज 3 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट योगराज ढकालको कैद मिनाहा भएको थियो। राष्ट्रपतिको निर्णय विरुद्ध हत्या गरिएका चेतन मानन्धरकी पत्नी भारती शेर्पाले सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेकी हुन्। गत असोज 25 गते प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू आनन्दमोहन भट्टराई र कुमार रेग्मीको पूर्ण इजलासमा सुनवाई प्रारम्भ भए पनि हेर्न नमिल्ने भएपछि सुनवाई अघि बढेको हो। सामाजिक सञ्जाल मार्फत युरोपका मुलुक पठाइदिने भन्दै 100 जना भन्दा धेरैसँग रकम उठाएर काठमाडौँको नक्सालस्थित फ्लाइट अप कन्सल्टेन्सीका सञ्चालक फरार भएका छन्। 9 महिना अघिदेखि नै टिकटक मार्फत विज्ञापन गरेर युरोपको माल्टा र क्रोएसिया पठाइदिने आश्वासन दिएर प्रत्येक व्यक्तिसँग 1 देखि 3 लाख रुपैयाँ उठाएर कन्सल्टेन्सीका सञ्चालक फरार भएका हुन्। दशैंअघिसम्म वर्क पर्मिट आइसक्यो भन्ने आश्वासन दिएर अहिले कार्यालय बन्द गरेर सञ्चालक भागेको पीडितको गुनासो छ।
जगदीश साई भन्ने एकजना व्यक्तिले फ्लाइटअप भन्ने यो कन्सल्टेन्सी यो उहाँ दाङमा रहेछ अहिले, पहिला चाहिँ अहिले चाहिँ यहाँ काठमाडौँमा पनि खोलेको रहेछ यो नक्सालमा। अनि हामीलाई चाहिँ फोन गरेर बोलायो, हामीले टिकटकबाट कन्ट्याक्ट गरेका थियौँ, फोन गरेर बोलायो। अनि हामी योभन्दा 6 महिना अगाडि आएर हामीले यहाँ चाहिँ डकुमेन्टहरू बुझायौँ, पैसा बुझायौँ। अनि त्यसपछि अस्तिको 28 गते यो जाने गएको 28 गते चाहिँ उसले तपाईँहरूको वर्क पर्मिट हामी 4 बजीसम्म जसरी तपाईँको मोबाइलमा वाट्सएपबाट हालिदिन्छु भन्यो, तर सबैजना त्यसरी फोन गर्यो। अनि पछि भोलिपल्ट फेरि 29 गते चाहिँ 3:30 बजीसम्म हालिदिन्छु भन्यो, पछि 3:30 बजे पछाडि उसको फोनै स्विच अफ छ, उसले फोन स्विच अफ गर्यो, कुनै पनि फोनमा फोन लाग्दैन।
हामीले उहाँको उसमा एकाउन्टमा पनि पैसा हालिदियो, एक एक लाख रुपियाँ होइन हालिदियो। अनि अहिले अब वर्क पर्मिट आयो भनेर उहाँले कल गर्नुभयो। अनि ल ठिकै छ, अब हामीलाई वर्क पर्मिट आयो भने अब हामीलाई चाहिँ अब के छ प्रुफ, ल देखाउनुहोस् भन्दाखेरि उहाँहरूले चाहिँ के भने नि, ल तपाईँहरूको म अब 4 बजीभित्रमा तपाईँहरूलाई म इमेल अथवा वाट्सएप मार्फत म तपाईँहरूलाई यो पठाइदिन्छु होइन, तपाईँको वर्क पर्मिट पठाइदिन्छु भनेर उहाँले। अनि एक दुई दिनपछि चाहिँ के भन्नुभयो भने फेरि हामीले कल गर्दा चाहिँ उहाँलाई चाहिँ हामीले कल गर्दाखेरि चाहिँ उहाँको कुनै सम्पर्कमा आएन।
लामो समयदेखि आश्वासन दिए पनि भिजा नआएपछि पैसा बुझाउने युवा युवतीले सञ्चालकलाई काम नहुने हो भने पैसा फिर्ता गर्न दबाब दिएका थिए। दशैंअघि भिजा र वर्क पर्मिट आएको आश्वासन दिएर असोज 17 गतेदेखि सञ्चालक बेपत्ता भएको पीडितको गुनासो छ।
म चाहिँ अब यो क्रोएसियाको लागि भनेर पासपोर्ट अप्लाई गर्नको लागि यहाँ फ्लाइ टप कन्सल्टेन्सीमा आएर प्रोसेस त चालियो, तर 6-7 महिना भयो, 6 महिना अगाडि प्रोसेस गर्यो। 6 महिना अगाडि प्रोसेस गरिसकेपछि तपाईँको आजभन्दा भोलिभन्दा गर्दा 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 यो दसैँको मुखमा उहाँहरूले कन्सल्टेन्सी नै बन्द गरेर भाग्नु भएछ। अनि उहाँहरूले चाहिँ हाम्रो सबैजनाको पैसा खाएर सबैजना जानुभयो, गयो, अब गयो, अब यहाँ सबैजनाले तनावमा हुनुहुन्छ यहाँ।
यहाँ क्रोसियाको लागि भनेर एप्लाई गरेको 8-9 महिना जति भइसक्यो। अनि साथीले म लागेर क्रोसियाको लागि काम हुन्छ भनेर 1-1 लाख पैसा डुब्यो। अब त्यो पैसा पनि ऋण खोजेर ल्याएको, अनि ब्याज बढेर उत्तुम भइसक्यो। अहिले चाहिँ मान्छे यहाँ खोज्न आउँदाखेरि छैन रहेछ।
केही युवाले रकम फिर्ता गर्न दबाब दिएपछि कन्सल्टेन्सीका सञ्चालक जगदीश शाही भनिने हुकुम शाहीले खातामा रकम नै नभएको चेक दिएर सम्पर्कविहीन भएका छन्। पीडितहरूले आफूहरू ठगिएको दावी गर्दै रकम फिर्ताको वातावरण बनाइदिन आग्रह समेत गरेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसको सुरक्षामा खटिएका प्रहरीलाई लेक लाग्दा मृत्यु भएको छ। गुटेरस अन्नपूर्ण बेस क्याम्पमा जाँदा उनको सुरक्षामा खटिएका प्रहरी सहायक निरीक्षक टीकाराम ढुङ्गनाको मृत्यु भएको हो। उनी कार्तिक 12 गते हेलिकप्टरमा अन्नपूर्ण आधार शिविर पुगेका थिए। गुटेरस हेलिकप्टरबाट फर्किए, तर उनी भने गाउँपालिका अध्यक्ष विष्णु केसी लगायतसँग पैदलै फर्किने क्रममा बिरामी भएका थिए। हिमालय भन्ने स्थानमा बास बसेका ढुङ्गानालाई बिहान सास लिन गाह्रो भएको थियो। उनलाई उपचारका लागि हेलिकप्टरबाट पोखरा ल्याएर अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका हुन्। राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोर समयमै काम सम्पन्न हुन सकेको छैन। भारत र चीनसँग जोडेर त्रिदेशीय सम्पर्कको रूपमा स्थापित हुने यो आयोजना पूरा भएमा बन्द रहेको बलेवा विमानस्थल सञ्चालन हुने बागलुङवासीको आशा छ। मालढुङ्गादेखि बलेवा विमानस्थलसम्मको सडक कालोपत्रे नहुँदा हवाई सेवा सञ्चालन हुन सकेको छैन।
नेपालको दुईवटा छिमेकी राष्ट्र चीन र भारत जोड्ने राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी कोरिडोर कालो पत्रे समयमा हुन नसक्दा बागलुङको बलेवा विमानस्थल 2 वर्षदेखि अलपत्र परेको छ। चालु आर्थिक वर्षभित्र कालो पत्रे सुरु गर्ने गरी काली गण्डकी कोरिडोरको बागलुङ खण्डमा कालो पत्रे गर्ने काम अगाडि बढेको भए पनि कामले गति लिन सकेको छैन। म्याद सकिन 1 वर्ष बाँकी रहँदा 35% मात्रै भौतिक प्रगति भएको छ।
कम्तीमा यो मालढुङ्गादेखि एयरपोर्ट खण्ड यो हामी वैशाखभित्रमा सक्छौँ भन्ने त्यो बिडारी कन्स्ट्रक्सन कम्पनीले प्रतिबद्धता व्यक्त गरेको छ र अर्को खण्ड पनि हामीले समयमै काम सक्छौँ भन्ने प्रतिबद्धता उहाँहरूले व्यक्त गर्नुहोस्।
मालढुङ्गादेखि बलेवा विमानस्थलसम्मको 10 किलोमिटर सडक कालो पत्रे गरेर बलेवा विमानस्थल चलाउन सकिएको खण्डमा यस क्षेत्रमा पर्यटक भित्राउन मद्दत पुग्ने होटेल व्यवसायीको भनाइ छ।
जुन कालीगण्डकी कोरिडोर छ, यदि त्यो समयमा पिच भइदिएको भए बागलुङको धार्मिक, पर्यटक, आर्थिक हिसाबले एकदम सबल र सक्षम हुने महसुस भएको हुँदा सम्पूर्ण सम्बन्धित निकायहरूलाई यसलाई छिटोभन्दा छिटो कालोपत्र गरिदिई बागलुङको एउटा उन्नति प्रगतिमा टेवा पुग्ने भएको हुनाले त्यसको लागि अनुरोध पनि गर्न चाहन्छु।
ठेक्का प्रक्रिया अगाडि बढाई बजेट विनियोजन भए पनि निर्माण कार्य तीव्र हुन सकेको छैन। निर्माण कम्पनीलाई काम सक्न दबाब दिए पनि ढिलाइ भएको बागलुङका संघीय सांसद देवेन्द्र पौडेलले बताए।
सम्बन्धित चाहिँ निर्माण व्यवसायीले छिटोभन्दा छिटो काम कार्य सम्पादन गरेर त्यसलाई टुङ्गाउनको निम्ति हामीले ताकेता गरेका छौँ। बजेटको समस्या पनि अहिले ठेक्का प्रक्रिया अगाडि बढेको हुँदाखेरि काम गर्ने तरिकासित सम्बन्धित भएर ढिला भएको हो र छिटै त्यो काम चाहिँ अगाडि बढ्छ।
कालीगण्डकी कोरिडोर बलेवा एयरपोर्टसम्मको खण्ड छिटो भन्दा छिटो कालो पत्रे गर्न ताकेता गरिरहेको प्रदेश सरकारको भनाइ छ।
हामीले कोरिडोरको बाटो एयरपोर्टसम्मको भनेर पनि हामी ताकेता गरेका छौँ। हाम्रो प्रयास जारी छ, स्थानीय तहले पनि जारी राखेकै छ र सङ्घसित पनि हामी चाहिने प्रेसर चाहिने क्रिएट गरेकै छौँ। कसरी हुन्छ हाम्रो यो चाहिने एयरपोर्टलाई सञ्चालन गर्दैमा हामी चाहिँ लागि परेका छौँ।
चालु आर्थिक वर्षमै कालो पत्रेको काम सुरु हुने गरी हर्मी चौरदेखि बलेवा विमानस्थल र बलेवा विमानस्थलदेखि मालढुङ्गाको दुई खण्डमा विभाजन गरेर ठेक्का आह्वान गरिएको छ। कालीगण्डकी कोरिडोरको कामको ठेक्का लिएको निर्माण कम्पनी कालिका कन्स्ट्रक्सन्स र खड्का कृष्ण बीएमजेभीले काम गरिरहेका छन्। अहिले निर्माण भइरहेको काम 35% सम्पन्न भएको छ। कोरिडोर कालो पत्रे भएपछि बागलुङको बलेवा विमानस्थल नियमित सञ्चालनमा आउने, यसले व्यापारिक चहल पहल थप बढ्ने विश्वास लिएको छ। साथै बागलुङ, म्याग्दी र मुस्ताङमा भारतीय चिनिया पर्यटकको आगमन बढ्ने देखिन्छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। अब बाँकी खबर। विश्व स्वास्थ्य संगठन WHO को दक्षिण पूर्वी एसियाको क्षेत्रीय निर्देशकमा बंगलादेशकी साइमा वाजेद निर्वाचित भएकी छन्। नयाँ दिल्लीमा आज भएको निर्वाचनमा उनले नेपालका उम्मेद्वार शम्भु प्रसाद आचार्यलाई पराजित गरेकी हुन्। बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाको छोरी समेत रहेकी उनले 8 मत प्राप्त गर्दा आचार्यले 2 मत प्राप्त गरेका छन्। नेपालले WHOमै कार्यरत आचार्यलाई उम्मेद्वार बनाएको थियो। प्रधानमन्त्रीकै छोरी उम्मेद्वार भएकाले उनका लागि बंगलादेश सरकारले कूटनीतिक लबिङमा जोड दिएको थियो। WHO को दक्षिण पूर्वी एसिया क्षेत्रीय कार्यालय दिल्लीमा रहेको छ। कार्यालय अन्तर्गत 11 देश सदस्य छन्। पाले पालो सबै देशका स्वास्थ्य मन्त्री क्रमशः क्षेत्रीय अध्यक्ष हुन्छन्। तर क्षेत्रीय निर्देशकको पद भने सदस्य राष्ट्र सचिवको मतदान वा सहमतिबाट चुनिँदै आएको छ। अहिले क्षेत्रीय निर्देशक पदमा भारतका डाक्टर पूनम खेत्रपाल सिंह छिन्। WHO को दक्षिण पूर्वी एसिया क्षेत्रमा नेपाल, भुटान, उत्तर Korea, Bharat, Bangladesh, Indonesia, Maldives, Myanmar, Sri Lanka, Thailand र टिमोर लेस्टे छन्। 11 सदस्य राष्ट्रहरूमध्ये यसपटक म्यानमारले मत दिन पाउने छैन। त्यहाँ सैनिक शासन रहेको र संयुक्त राष्ट्रसङ्घले मान्यता नदिएकाले म्यानमारले मतदान दिन नपाउने भएको हो। गैर आवासीय नेपाली संघको दुई समितिका अध्यक्ष बीचको विवाद झगडामा बदलिएर प्रहरी कार्यालयमा पुगेको छ। एनआरएनए को बद्री केसी र आरके शर्मा बीचको विवाद कुटाकुटमा पुगेपछि उनीहरूले एक अर्कालाई कारबाहीको माग गर्दै प्रहरीमा निवेदन दिएका हुन्। शर्मा समूहले मंगलबार उजुरी दिएको थियो। लगत्तै केसी समूहले समेत शर्मा समूहले नै उजुरी दिएको प्रहरी वृत्त दरबार मार्गमा निवेदन दिएको हो। मंगलबार बालुवाटार स्थित एनआरएनए को केन्द्रीय कार्यालयमा दुवै पक्षका समर्थकबीच कुटाकुट भएको थियो। संघको 11औं महाधिवेशनको निर्वाचन परिणाम विवादमा परेपछि केसीले अध्यक्षको पदभार ग्रहण गरे लगत्तै शर्मा समूहले समानान्तर समिति बनाएको छ। त्यसपछि दुवै पक्षले एनआरएनए को केन्द्रीय कार्यालय कब्जाको प्रयास गर्दै आएका छन्।
गणतन्त्र दिवसको अवसरमा कैद आम माफी पाई छुटेका एक व्यक्तिले 5 महिना नपुग्दै चितवनमा अपहरण गर्ने धम्की दिई फिरौती रकम मागेको खुलेको छ। हेटौडा उपमहानगरपालिका घर भई भरतपुर बस्दै आएका 55 वर्षीय रामचन्द्र थापाले फिरौती रकम माग गरेको खुलेको हो। भरतपुरका औषधि व्यवसायीलाई धम्काएको आरोपमा प्रहरीले थापालाई पक्राउ गरी कारवाही अघि बढाएको छ। भरतपुर पुलचोक स्थित आफ्नै निवासमा औषधि पसल सञ्चालन गर्दै आएका सोमराज सुवेदीलाई फोन गरी थापाले बाउछोरालाई अपहरण गर्छु भनी धम्की दिँदै 25 लाख माग गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका थापा 2066 सालबाट विभिन्न कसुरमा सहभागी व्यक्ति भएको प्रहरीको रेकर्डमा उल्लेख छ। थापा पछिल्लो पटक डाका मुद्दामा 9 वर्ष कैद तोकिएकोमा 4 वर्ष 6 महिना 3 दिन कैद भुक्तान गरी गत जेठमा आम माफी पाएर भरतपुर कारागारबाट छुटेका थिए। थापाले कार्तिक 8 गतेदेखि लगातार फोन गरी धम्की दिएपछि प्रहरीमा उजुरी दिएको प्रहरीको भनाइ छ। ललितपुरको जावलाखेलमा 16औं गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी सुरु भएको छ। फूल प्रदर्शनीले पुष्प व्यवसायीहरूले उत्पादन गरेको फूलको बजार क्षेत्र विस्तार तथा प्रवर्धनमा सहयोग पुग्ने प्रदर्शनमा सहभागीहरूले विश्वास लिएका छन्।
ललितपुरको जावलाखेलमा 16औं गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी सुरु भएको छ। नेपाली कृषकको उत्पादनलाई प्रोत्साहन र प्रवर्धन गर्ने उद्देश्यले उक्त प्रदर्शनी आयोजना गरिएको फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ। जावलाखेल ग्राउन्डमा मंगलबारबाट सुरु भएको प्रदर्शनीमा व्यावसायिक, प्रतियोगितात्मक र सूचनामूलक गरी करिब 70वटा स्टल रहेका छन्। बेला बखत आयोजना हुने फूल प्रदर्शनीले फूलको बजार विस्तार तथा प्रवर्धनमा सहयोग पुग्ने प्रदर्शनमा सहभागीहरूले विश्वास लिएका छन्।
हाम्रो युवा अवस्था जति युवाहरू छन् जसले कृषि पेसामा लागेका छन्, जस्तो फुल बिरुवा उत्पादन गर्नेहरूलाई यसले राम्रो रोजगार पनि दिएको छ र हेर्दा पनि रमाइलो लाग्छ र यसमा हामी निर्भर पनि छौँ। यसमा हामीले के गरी पनि रहेका छौँ।
नजिकिँदै गरेको तिहार तथा छठ पर्वलाई लक्षित गर्दै आयोजना गरिएको फूल प्रदर्शनी 5 दिनसम्म सञ्चालन रहनेछ। मंगलबारबाट फूल प्रदर्शन गरिए पनि सुरुवातकै दिन सयौं अवलोकनकर्ताहरूले अवलोकन गरेका छन्। यस्ता प्रदर्शनी समय समयमा आयोजना गर्न अवलोकनकर्ताहरूले सुझाव दिएका छन्।
वर्षै पछि जहिले पनि पुष्प मेला लाग्दाखेरि जहिले पनि आउँछु वर्षमा एकचोटि। अनि आफ्नो घरमा नभएको फुलहरू दुई चारवटा किनेर लान्छु, तर अलिकति फुलहरूको रेट चाहिँ बढ्दै गएको छ।
मेलामा 1 करोड रुपैयाँ भन्दा बढीको कारोबार हुने आयोजकको अपेक्षा छ। चाडपर्व लक्षित प्रदर्शनी भए पनि मुख्य उद्देश्य गोदावरी फूलको व्यावसायिक प्रवर्धन, समय अनुकूल पुष्पको जातीय विकास एवं गुणस्तरीय उत्पादनमा सहयोग पुर्याउनु रहेको फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। 5 दिनसम्म सञ्चालन रहने पुष्प प्रदर्शनीमा करिब 40 लाख भन्दा बढीले अवलोकन गर्ने आयोजकले विश्वास लिएको छ।
फुल व्यवसाय चाहिँ कृषि क्षेत्रको सबैभन्दा अलिकति चाहिँ उच्च प्रतिफल दिने व्यवसाय। यो चाहिँ के अरे अलिकति लगानी पनि हाई छ, यसमा जोखिम पनि अलिकति हाई छ र पनि युवा साथीहरू विदेशबाट चाहिँ सिप सिकेर फर्केर आउनुभएको साथीहरू चाहिँ यसमा चाहिँ अहिले लागिराख्नु भएको छ।
पुष्प व्यवसायीहरूले सरकारले लगानीको वातावरण निर्माण गर्न नसकेको गुनासो गरेका छन्। पुष्प व्यवसाय र बिउ बिजनमा उत्पन्न भएका समस्याहरूमा सरकार सहजीकरणका निम्ति पनि सधैँ तयार रहने कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भूषालले प्रतिबद्धता जनाएका छन्।
जुन चिज हाम्रो आफ्नो देशमा उत्पादन हुन्छ त्यो चिज हामीले विदेशबाट आयात गर्दैनौँ। सरकार हाम्रो आफ्नो उत्पादनको प्रवर्धन गर्ने पक्षमा, हाम्रो उत्पादनको रक्षा गर्ने, संरक्षण गर्ने पक्षमा दृढ छ र दृढ रहन्छ।
गत वर्ष पुष्प व्यवसायबाट 3 अर्ब 7 करोड बराबरको कारोबार भएको एसोसिएसनले जनाएको छ। नेपालमा वर्षेनी 33 करोड बराबरको फूल आयात हुने गरेको छ भने 68 लाख बराबरको फूल निर्यात हुने गरेको तथ्याङ्क छ। नेपालका 48 जिल्लामा झन्डै 221 हेक्टरमा पुष्प व्यवसाय भइरहेको छ। यो व्यवसायमा 4,40,000 भन्दा बढी जनशक्तिले रोजगारी पाएका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोदा चौलागाई, ललितपुर।
झापा र मोरङमा रहेका आदिवासी सन्थाल समुदायको संस्कृति आधुनिकता र विपन्नताका कारण सङ्कटमा पर्दै गएको छ। सन्थाल जातिले दशैंका बेलामा गर्ने विशेष प्रकारको नृत्य लोप हुने अवस्थामा पुगेको हो।
झापा र मोरङमा रहेका आदिवासी सन्थाल समुदायको संस्कृति आधुनिकता र विपन्नताका कारण सङ्कटमा पर्दै आएको छ। विपन्नताकै कारण सांस्कृतिक बाजा र वेशभूषा समेत किन्न नसक्दा दशैंका बेला देखाइने नाच समेत सङ्कटमा परेको छ। कामका लागि युवा गाउँ बाहिर हुने र गाउँमा आएका बेला पनि आफ्नो नाचगानप्रति रुचि नदेखाउने हुँदा बाजा बजाउने र बनाउने मान्छे पाइन छाडेको उनीहरू बताउँछन्।
यो हाम्रो संस्कार जगाउनुको लागि हो। यो हाम्रो पोहोरदेखि चाहिँ सुरु भएको, पहिलादेखि बाबाहरूले गर्नुहुन्थ्यो होइन, उहाँहरूले बितिसक्यो गइसक्नु भयो होइन। अब हामीलाई त्यसको अलिकति अलिअलि हामीलाई थाहा थियो यस्तो गर्थेन भनेको कुरो। अनि त्यसै गरी अनि हाम्रो छोराहरूको लागि पनि हामीले गरिरहेको छौँ होइन, पुरा यो नहराओस् भन्ने खाले।
सन्थाल जातिले दशैंलाई पृथक ढङ्गले मनाउँछन्। सप्तमीदेखि नै परम्परागत नृत्य दशैं नाचमा रम्ने गर्छन्। प्राकृतिक पूजक आदिवासीका रूपमा रहेका सन्थाल समुदायले मौलिक तरबले आफ्नो रीतिरिवाज कायम राख्न दशैं नृत्य प्रस्तुत गर्दै आएका छन्। अधिकांश सन्थालहरू विपन्न र मजदुरी गरेर जीविका चलाउने गर्छन्। त्यसैले उनीहरूलाई नयाँ बाजा गाजा किन्न पैसाको अभाव हुने गरेको छ।
आर्थिक अवस्था पनि हामी चाहिँ निम्न अलिक कमजोर अवस्थाको मान्छे हौँ र त्यसैले गर्दाखेरि हामीलाई अब जस्तो यो टिममा जुट्नुको लागि हामीलाई प्रथम कुरा हामीलाई त्यसमा बजेट चाहियो। अब सबै बाजा गाजा बिना त हाम्रो नाचहरू अगाडि सर्नु सक्दैन। ड्रेस चाहियो, बजेट चाहियो। अब त्यो अनुसारले हामी त्यो सिस्टमहरू त्यसलाई चाहिँ हामी त्यसलाई पहिले त्यसलाई सङ्घर्ष त्यसलाई जुटाइसकेपछि अनि त्यो अनुसारले हामीले चाहिँ यसलाई ट्रेनिङ लिनु पर्दछ।
दशैं तिहारमा लाग्ने विभिन्न मेला हाट बजारमा दशैंले रौनकता थपिएको भए पनि नाचेर कमाएको पैसाले खान लगाउन धौधौ पर्ने उनीहरूको दुखेसो छ। तसर्थ पनि सन्थाल जातिले संस्कृति बचाउनका लागि लागिरहेको प्रयासमा स्थानीय प्रदेश र सङ्घ सरकारका साथै स्वयं समुदायले पनि सहयोग गर्न आवश्यक छ। सन्तोष नेउपाने, झापा।
तिहार नजिकिँदै जाँदा तराई मधेसमा बसोबास गर्ने कुमालहरू दियो, कलश, पाला, ढक्ना बनाउन व्यस्त हुन थालेका छन्। तिहारमा माटोको दियो शुद्ध हुने भएकाले यसको बढी प्रयोग हुने गरेको छ।
रङ्गेली नगरपालिका आँपगाछी र सुनवर्सी स्थित कदमगाछीका 24 घर परिवार कुमालहरू माटोका सामग्री बनाउन व्यस्त हुन थालेका छन्। उनीहरूले चिम्टाइलो माटोबाट दियो, घैलो, कोसिया, कुहा, मटकुरी, खुद्रुके, हात्ती, ढकना, दलिया लगायतका सामग्री बनाउन थालेका हुन्। विगत 20 वर्ष अगाडि यही पेसाबाट आफूहरूलाई मनज्ञ आम्दानी हुने गरेको भए पनि पछिल्लो समयमा नेपाली बजारमा विद्युतीय झिलिमिलीका सामग्री बजारमा छ्यापछ्याप्ती आउन थालेपछि कुमालेका पेसा सङ्कटमा पर्न थालेको छ।
अहिलेसम्म हाम्रो नगरपालिकामा सनबर्सीमा केही पनि भेटेको छैन। अर्को नगरपालिकामा धेरै चाहिँ भेटेको छ, तर मेरो नगरपालिकामा माटो पनि किन्नुपर्छ, तर हामीले अहिले धेरै मेहनत छ। मेहनतदेखि त्यही सुरुदेखि मेहनत छ। अब एक घन्टादेखिसम्म काम गर्नुहुन्छ, फेरि अर्को काम गर्नुपर्छ, माटो बेच्नुपर्छ। तर अहिलेसम्म के सुविधा अहिलेसम्म यो छ। अर्को मान्छेलाई, अरू मान्छेलाई नगरपालिकामा सबै चिज भेटेको छ, मेरो नगरपालिकामा भेटेको छैन, व्यवस्थै छैन। माटोको केही धेरै मेहनत छ, अब के गरौँ भनेर।
पहिले यो पेसाबाट राम्रो आम्दानी हुने भए तापनि अहिले पारिश्रमिक अनुसारको आम्दानी हुन नसकेको कुमालेहरूको गुनासो छ। पुर्ख्यौली पेसा भएको हुनाले आफूहरूले यसलाई जगेर्ना गरेको कुमालेहरूको भनाइ छ। माटोको दियो, घैला लगायतका बनाउँदा आफूहरूको माटो, पराल र दाउरा किन्नका लागि बढी खर्च हुने गरेको कुमालेहरू बताउँछन्। उत्पादित सामग्रीहरू बिक्रीका लागि रङ्गेली, कर्सिया, दोहनामा, डाइनिया बजारमा लाने गरेका छन्।
कुमालेको संस्थामा गरेको छैन, त्यही खनेर ल्याउँछ अनि काम गर्छ। आज दिएन, संस्थामा दिएन भने हामीलाई फेरि अर्को यो वार्ड बन्द गर्छ। फेरि हामी कहाँ जाने, हामी के गर्ने?
हाँ बोलतै कटु तखन जति
हाम्रो पुर्खौली यो पेसा हो। अब जति मेहनत गरेर गर्छौँ नि त्यति बेला त्यो पनि बिक्री कमी भइराखेको छ। कहिले काहीँ पावर त्यहाँबाट हुन्छ नि, त्यही पेटको मात्र भर पर्छ, खाने त्यही कमाउने त्यही हो।
माटी बालू सब किनिए के लै छियै, जरना उरना कीन के लै छियै, माटीके भाड़ा ताड़ा लै छै, पैसा तैसा लै छै। ये बच्चो सब सिखतियै, बनैतियै, अपन दूटा पैसा हेतियै, आर की विकास हेतियै, नाम हेतियै, आर की।
सिखतियै बनैतियै, सिमटी मिलतै तऽ अथी पिन्होर बनैतियै।
हँ, की तऽ आर की करबै, इएह सब करबै, आर की करबै।
हाँ बस।
उपभोक्ताहरूले माटोको सामान भनेर सस्तो मूल्यमा खोज्ने गरेको उनीहरूको दुखेसो छ।
कुमालेहरूको नयाँ पुस्ताले यो पेसालाई बेवास्ता गरेका कारण लोप हुन सक्ने खतराप्रति चिन्तित छन्। केही महिना अगाडि रङ्गेली नगरपालिकाले विद्युतबाट चल्ने उपकरण समेत प्रदान गरेको छ। 6 कट्ठा जग्गा समेत माटोका लागि खरिद गरिएको नगरपालिकाको भनाइ छ। स्थानीय स्तरको सिपलाई आधुनिकीकरणतर्फ लैजानुपर्ने आवश्यकता देखिन्छ, तर पछिल्लो पुस्ता यस्ता पेसाप्रति चासो दिन छाडेका छन्। हाम्रो मौलिक उत्पादनको प्रवर्धन र संरक्षणका लागि यस पेसामा लाग्नेहरूप्रति स्थानीय सरकार र प्रदेश सरकारले पनि विशेष महत्त्व दिनुपर्ने देखिन्छ। रविन्द्र बराल, मोरङ।
अबको पालो एभेन्युज एट बिजनेस। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र बेलायतकी परराष्ट्र राज्यमन्त्री आनमेरी ट्रेभल्यान्ड बीच लन्डनमा भेट भएको छ। भेटमा नेपाल बेलायत द्विपक्षीय सम्बन्धका विभिन्न विषयमा कुराकानी भएको अर्थ मन्त्रालयले जनाएको छ। सो क्रममा मन्त्री महतले बेलायतबाट नेपालमा वैदेशिक लगानी भित्र्याउनका लागि परराष्ट्र मन्त्रालयको सहयोगको लागि आग्रह गरेका छन्। कोरोनापछि नेपालको वित्तीय स्रोत साधनमा आएको कमी, सामाजिक सुरक्षामा गरिएको लगानी, आन्तरिक र बाह्य ऋण वृद्धि भएकाले लगानी योग्य पुँजीमा कमी भएकाले नेपालमा बाह्य लगानीको आवश्यकता रहेको मन्त्री महतले बताएका हुन्। त्यस्तै मन्त्री महतले ग्लास्गोमा सम्पन्न कोप 26 पछि बेलायतको प्राथमिकता हरित ऊर्जा भएकाले यस क्षेत्रमा लगानी वृद्धि हुने विश्वास प्रकट गरे। सोही अवसरमा डाक्टर महतले भूतपूर्व गोर्खाहरूको सम्बोधन गर्न बाँकी मागहरूको सम्बोधनका लागि परराष्ट्र राज्यमन्त्री ट्रेभल्यान्डलाई विशेष आग्रह समेत गरे। परराष्ट्र राज्यमन्त्री ट्रेभल्यान्डले बेलायत नेपालको विकास साझेदार रहँदै आएको र भविष्यमा पनि सहयोगमा निरन्तरता हुने प्रतिबद्धता व्यक्त गरेको मन्त्रालयले जनाएको छ। उनले बेलायतबाट नेपालका प्राथमिकताका क्षेत्रमा लगानी अभिवृद्धि गर्ने विषयमा आफू सकारात्मक रहेको पनि बताएकी छन्। सरकारले चाडपर्व लक्षित गरेर भन्सार छुटमा खरिद गर्ने भनेको चिनी यसपटक पनि नआउने निश्चित भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले साल ट्रेडिङ कर्पोरेसन मार्फत 10,000 मेट्रिक टन र खाद्य व्यवस्था तथा व्यापार कम्पनी मार्फत 10,000 मेट्रिक टन गरी 20,000 मेट्रिक टन भन्सार छुटमा चिनी खरिद गर्न असफल भएसँगै अनुदानको चिनी नआउने निश्चित भएको हो। कर्पोरेसन र खाद्य कम्पनीले दशैं अगाडि दशैं तिहारका लागि चिनी खरिद गर्न ग्लोबल टेन्डर गरेका थिए, तर मूल्य अत्याधिक तिर्नुपर्ने गरी टेन्डर परेपछि तत्काल टेन्डर रद्द गरेर चिनी खरिद नगर्ने निर्णयमा ती कम्पनी पुगेका छन्। कर्पोरेसनले आह्वान गरेको टेन्डर अनुसार प्रति टन 832 अमेरिकन डलर मूल्य वा खरिदमै प्रति केजी चिनी 142 रुपैयाँ परेको थियो। त्यसमा भारत सरकारलाई 40% कर तिर्नुपर्छ। त्यहाँबाट नेपाल ल्याउँदा ढुवानी भाडा सबै जोड्दा त्यो चिनी नेपालमा ल्याएर बिक्री गर्न सकिने अवस्था नदेखिएकाले खरिद नगर्ने निर्णयमा पुगेको ती कम्पनीले बताएका छन्। नेपाली बजारमा अहिले चिनीको मूल्य प्रति केजी 150 रुपैयाँदेखि 160 रुपैयाँसम्म पुगेको छ। भन्सार छुटमा चिनी ल्याएर चाडपर्वमा उपभोक्तालाई सहुलियतमा चिनी बिक्री गर्न यस्तो प्रस्ताव पठाइएको थियो। मुलुकमा वार्षिक 2,80,000 टन चिनीको माग रहेकोमा यो वर्ष 1 लाख टन मात्र उत्पादन भएको चिनी उत्पादक संघको तथ्याङ्क छ। कोरोना भाइरस संक्रमणपछि नेपालमा सबैभन्दा बढी पर्यटक अक्टोबर महिनामा भित्रिएका छन्। पछिल्लो एकै महिनामा 1 लाख माथिको संख्यामा पर्यटक आएको करिब 5 वर्षपछि पहिलो पटक हो। 2019 को अक्टोबरमा भन्दा पनि धेरै पर्यटक गत महिना भित्रिएका हुन्। अध्यागमन विभागका अनुसार अक्टोबरमा 1,17,000 पर्यटक भित्रिएका छन्। गत वर्ष 52,121 पर्यटक मात्रै नेपाल भित्रिएका थिए। कोरोना अघि 2019 अक्टोबरमा 1,10,000 पर्यटक भित्रिएका थिए। बोर्डका सङ्कलन गरेको तथ्याङ्क अनुसार ग्रीष्म ऋतुमा सबैभन्दा बढी भारतबाट 18,480 पर्यटक भित्रिएका छन्। अमेरिकाबाट 14,879, बेलायतबाट 8,219 पर्यटक आएका छन्। त्यस्तै चीनबाट 6,880, अस्ट्रेलियाबाट 6,075, जर्मनीबाट 5,916, फ्रान्सबाट 5,271 र बङ्गलादेशबाट 4,292 पर्यटक भित्रिएको बोर्डको तथ्याङ्कले देखाएको छ। यो संख्या हवाई मार्गबाट आउने पर्यटकको संख्या हो। अक्टोबर महिनामा हिमाल आरोहणसँगै ट्रेकिङको लागि सबैभन्दा बढी पर्यटक नेपालमा आउने गरेका छन्। यो अंग्रेजी वर्षको 10 महिना अर्थात् जनवरीदेखि अक्टोबरसम्म नेपालमा 8,09,678 जना पर्यटक नेपाल आएका छन्। यो संख्या कोरोना महामारी सुरु हुनु अघि सन् 2019 को तुलनामा 6% धेरै हो। नेपालको आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ काठमाडौँदेखि बागलुङको ढोरपाटन शिकार आरक्षसम्मको मोटरसाइकल यात्रा गरिएको छ। 6 दिन लामो यात्रामा 45 वटा बुलेट बाइक सहभागी भएका थिए।
काठमाडौँबाट 6 दिने राइडमा नेपालको एक मात्र शिकार आरक्ष धोरपाटन पुगेर फर्केको टोलीलाई बागलुङको काठेखोला गाउँपालिका वडा नम्बर 5 घोडावाडेमा स्वागत गरिएको छ। नेपालको आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ पर्यटकीय क्षेत्र घोडावाडेमा काठेखोला 5, 6 बागलुङ उद्योग वाणिज्य संघ, धौलागिरी पर्यटन प्रवर्धन समिति, स्थानीय सामुदायिक वन, बीसधुरी सामुदायिक होम स्टेशन लगायतका सामाजिक संघ संस्थाका प्रतिनिधिले स्वागत गरेका हुन्। नेपालको आन्तरिक पर्यटन प्रवर्धन गर्दै आएको समूहले यसपटक ढोरपाटनलाई रोजेको जानकारी दिए।
यो चाहिँ देशकै एउटा मात्र शिकार आरक्षण भएकोले यो एकदमै राम्रो। अनि त्यहाँ शिकार आरक्षण मात्र नभई त्यहाँ चाहिँ एकदमै रमणीय ठाउँ, एकदमै यो प्रकृतिले दिएको ठाउँ, एकदमै रमणीय ठाउँ। अनि त्यहाँको स्थानीय बासिन्दाहरू पनि एकदमै रमाइलो। अब त्यहाँको ठुलो पाटन चौरहरू, त्यहाँबाट जलजलेबाट 4-5 वटा हिमाल एकैचोटि देखिन सक्ने एकदमै रमाइलो ठाउँ रहेछ हजुर।
टोली पहिलो दिन काठमाडौँदेखि पोखरा, दोस्रो दिन पोखरादेखि थोरपाटन, तेस्रो दिन थोरपाटन क्षेत्रको अवलोकन गरी चौथो दिन थोरपाटन पुगेको हो। टोलीले घोडावाडे क्षेत्रमा रहेका पर्यटकीय स्थल अवलोकन गरेको थियो। घोडावाडे घरमी छल्नको लागि उपयुक्त ठाउँ रहेको व्यवसायीको भनाइ छ।
हाम्रो देशमा चाहिँ आन्तरिक रूपमा हेर्ने चिजहरू धेरै छ र त्यसमा पनि हाम्रो यो ठाउँ चाहिँ यो जुन यो भ्यू टावर छ, भ्यू टावरबाट चाहिँ हाम्रो घुम्टेको लेक, गाजाको धुरी लगायत यतापट्टि चाहिँ हामीले पूर्वपट्टि हेऱ्यौँ भने चाहिँ 15-20 वटा हिमाल हामीले बिहान चाहिँ हेर्न सक्छौँ।
पर्यटनको हिसाबले प्रशस्तै सम्भावना रहेको घोडावाडेमाको प्रचार प्रसार गर्न जरुरी रहेको सरकारवालाको भनाइ छ।
नेपालको पर्यटकीय राजधानी पोखराबाट झन्डै 2 देखि 2.5 घन्टामा सहजै आउन सक्ने एउटा पर्यटकीय गन्तव्य बृहत घोडामाथि क्षेत्र हो र यो पूर्वी बागलुङको एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा हामीले यो घोडामाथि क्षेत्रलाई लिन खोजेका छौँ।
यहाँ किनसी 1008 स्वामी परमानन्द सरस्वतीको जन्मस्थान पनि यहीँ भएको छ र यहीँ नै उहाँले किनसी शिवधुरी भन्ने ठाउँमा उहाँले पहिलो पटक तपस्या गर्नुभएको थियो। त्यसपछि हामीले तलतिर शिवालयमा लगेर उहाँलाई स्थापना गऱ्यौँ। उहाँको जन्म त्यसमा थोरै तल पौवा डाँडामा हो र त्यहाँ पनि राम मन्दिर छ।
राम मन्दिर, कोटहरू, ऐतिहासिक कोटहरूले गर्दाखेरि यहाँको चाहिँ र अर्को सँगसँगै के हो भने ऐतिहासिक जुन एउटा पुरानै संस्कारसित यहाँको चाहिँ कल्चर जो छ र यहाँ चाहिँ विभिन्न जात जातिहरू जसरी एउटा समावेशी तरिकाले बसेका छन्, त्यसले गर्दाखेरि यहाँको चाहिँ सबै कुरा चाहिँ एउटा पर्यटकका लागि एकचोटि नआई नहुने जस्तो ठाउँ हामीले ठानेका छौँ।
घुम्न चाहने र पदयात्रामा निस्किनेको लागि घोडावाडे क्षेत्र नयाँ गन्तव्य रहेको छ। मध्य पहाडी लोकमार्गमा पर्ने यस क्षेत्र बागलुङ बजारबाट 1 घण्टामा पुग्न सकिने भएकोले पनि पारिवारिक घुमफिरको लागि उपयुक्त रहेको छ। यहाँबाट हिमाली श्रृङ्खला, बागलुङका साथै पर्वत म्याग्दीका धेरै स्थान देख्न सकिन्छ।
अबको पालो कृषि खबर। सरकारी स्वामित्वमा रहेको खाद्य व्यवस्था तथा कम्पनी लिमिटेडले धान खरिद प्रक्रिया सुरु गरेको छ। कम्पनीले सरकारले निर्धारण गरेको न्यूनतम समर्थन मूल्य अनुसार दशैं अघिदेखि बर्दियाबाट धान खरिद सुरु गरेको हो। बर्दियाको राजपुरबाट 727 क्विन्टल धान खरिद गरिएको कम्पनीले जनाएको छ। अब नेपालगञ्ज धनगढी हुँदै क्रमशः धान खरिद गरिने कम्पनीले जनाएको छ। राजपुरका 5 ठाउँमा खरिद केन्द्र राखेर धान खरिद भइरहेको छ। तराईका जिल्लामा धान ढिला पाक्ने हुँदा अन्य जिल्लाबाट खरिद प्रक्रिया सुरु गरिएको कम्पनीले जनाएको छ। यो वर्ष समयमै किसानलाई राहत दिन सरकारले निर्धारण गरेको समर्थन मूल्य अनुसार धान खरिद सुरु गरिएको कम्पनीले जनाएको छ। यो वर्ष 50,200 मेट्रिक टन धान खरिद गर्न लागि हो। धान खरिद गर्न 1 अर्ब 74 करोड 13 लाख 20 हजार रुपैयाँ छुट्याइएको कम्पनीले जनाएको छ। सरकारले चालु आर्थिक वर्षका लागि मोटो धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3,198 रुपैयाँ र मध्यम धानको मूल्य प्रति क्विन्टल 362 रुपैयाँ तोकेको छ। गत वर्ष मोटा धान प्रति क्विन्टल 2967 र मध्यम धान प्रति क्विन्टल 3128 रुपैयाँ निर्धारण गरिएको थियो। चालु वर्षमा धानको समर्थन मूल्यमा वृद्धि गरिएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। अबको पालो खास खास खबर। पर्सास्थित वीरगञ्ज पब्लिक कलेजमा अध्ययनरत एक विद्यार्थीले क्याम्पसकै भवनबाट हाम फालेर आत्महत्याको प्रयास गरेका छन्। कलेजको कक्षा 12मा अध्ययनरत करिब 18 वर्षीय युवक राजीव महतो क्याम्पस भवनको तेस्रो तल्लाबाट हाम फालेका हुन्। चिउडो र हातमा चोट लागेका बाराको विश्रामपुर 5 नक्टुवा निवासी महतोको बयदा अस्पतालमा उपचार भइरहेको छ। बाराको कलैया उपमहानगरपालिका 6 मद्रसा टोलमा रहेको बाल एकता स्कुलका प्रिन्सिपल रूपेश स्वर्णकारको हत्यामा संलग्नलाई प्रहरीले आज सार्वजनिक गर्दैछ। हत्यामा संलग्न भएको आशंकामा प्रहरीले अहिलेसम्म 10 जनालाई पक्राउ गरी सोधपुछ गरेको छ। सोधपुछका क्रममा संलग्नता पुष्टि भएकाहरूलाई बारा प्रहरीले आज दिउँसो पत्रकार सम्मेलन गरी सार्वजनिक गर्न लागेको हो। नेपाली बजारमा आज सुनको भाव प्रति तोला 1000ले घटेको छ। आज छापावाला सुन प्रति तोला 1,15,000 र तेजाबी सुनको मूल्य तोलामा 1,14,450 रुपैयाँमा कारोबार भइरहेको हो। चाँदीको मूल्य प्रति तोला 35 रुपैयाँले घटेर 1350 रुपैयाँमा कारोबार भइरहेको छ। 21 जनाको दरबन्दी रहेको सर्वोच्च अदालत 14 जना न्यायाधीशमा सीमित भएको छ। एक महिना अघिदेखि नै मुद्दा हेर्न छाडेका अनिल कुमार सिन्हाले अवकाश पाएपछि एक तिहाई न्यायाधीश खाली भएका हुन्। संविधान र कानूनले सर्वोच्च अदालतको न्यायाधीश पद एक महिना भन्दा बढी समय खाली हुने परिकल्पना नगरे पनि नियुक्ति प्रक्रिया अघि बढ्न सकेको छैन। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले अमेरिकी विकास वित्त निगमका प्रमुख कार्यकारी अधिकृत स्टक नाथनसँग भेटवार्ता गरेका छन्। सो अवसरमा निगमको नेपालमा लगानीका विषयमा छलफल भएको बताइएको छ। मन्त्री साउदले निगम मार्फत अमेरिकाका निजी क्षेत्रलाई लगानी अभिवृद्धिका लागि प्रेरित गर्न आग्रह गरेका छन्। अबको पालो एभिन्युज एट मौसम। हाल देशभर आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको छ। दिउँसो देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:14 भए पनि सूर्यास्त 5:20 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।